नमस्ते सबैजनालाई, welcome or welcome back to our channel.
Okay, Sizzling and Doctor Shashank.
This is me, Hazur and Diary Rohini, and today here we have Dr. Shashank.
Thank you, thank you, thank you. And we are having pizza challenge at Circle Cafe. दुईजना मध्ये कसले दामी पिज्जा बनाउँछ सेप वाइज, किनभने we are using like त्यो हुन्छ नि, आफै डो आफै गरेर बनाउने हो।
सबै इन्ग्रिडियन्ट्सहरू पनि।
डो चाहिँ रेडी छ, हामीले पिएल डो ल्याऊ।
अनि लिसन, यस्तो this is the first time है, लाइफमा मेरो फर्स्ट time हो पिज्जाको P पनि मैले लाइक हुन्छ नि कसरी बनाउने पनि केही पनि आइडिया छैन, but I try my best.
Okay, pizza challenge हुँदैछ अब चाहिँ होइन, कसले जित्छ त्यो चाहिँ अब Sizzling Rohini versus doctor Shashank.
दाजुहरूसँग सेफहरूसँग कसरी के गर्ने भनेर मुखले
यो त लोडेड भन्ने भयो त यार।
Loaded pizza.
Anyways, thanks to Circle Cafe for this होइन, हामीलाई अपर्च्युनिटी यसरी हामी चाहिँ जो गेस्टहरू हुनुहुन्छ बाहिर उहाँहरूलाई पनि टेस्ट गराउने होइन, कस्तो लाग्यो रिभ्यू दिनुपर्छ है।
Loaded हुने भयो त पिज्जा त पुरै। दुवैजनाले चाहिँ मेहनत साथ बनाउनु भएको छ।
Yeah, who is a pizza lover?
अब कसको चाहिँ राम्रो अथवा मिठो हुन्छ होइन, त्यो चाहिँ अब पछि रिभ्यू हेरेर थाहा हुन्छ।
यो चाहिँ पिज्जा लभर, मेरो त रेडी भइसक्यो यार। अब अरू के बाँकी छ हाल्नु? स्पाइसी त ठिकै हो।
स्पाइस
अब चाहिँ मेन इम्तहान सुरु हुन्छ क्या।
कडा हो सिजलिङ रोहिणीको हाल्ने स्टाइल चाहिँ पुरै।
हजुरले चाहिँ अलिकति नोकीको चाहिँ बनाएको छु, मेरो चाहिँ मजाको भरिलो क्या।
ओ जति उयो गरे पनि अहिले अब डन्डा ल्याउ त ब्रो, डन्डा।
ल let's go, let's go.
अब मेन चाहिँ यो हो नि त, यो त तान्नु त पर्यो, यो तान्नु सक्छ कि सक्दैन?
ल अब यो चाहिँ सक्यो होइन, पिज्जाको ऊ चाहिँ सक्यो। अब बनाउनु टाइम चाहिँ अब सबै हालेर सकाइसक्नु भयो दुवैजनाले। अब त्यसलाई चाहिँ
यो त एउटै छ नि त, अझ एउटा छ।
होइन, टर्न गरौँ न, के छ र?
ओभनमा हाल्ने होला। अब चाहिँ त्यसमा उठाएर होइन,
ए छ
त्यसमा उठाउन चाहिँ अलि गाह्रै हुन्छ,
भाइ,
तिमी कुन चलाउने?
त्यो यताउता हुन्छ कि पिज्जा होइन, त्यही भएर चाहिँ अलि
मलाई त जस्तो भए पनि म ऊ सानो चलाउँछु, सानो
ल
केयरफुल्ली चाहिँ उठाउनु पर्छ होइन त्यसलाई चाहिँ।
मान्छेले सानो चलाउँछ।
मैले चाहिँ यो ठुलो चलाएँ। पिज्जा यो डो बनाउनु सनाउनु त भेरी सिम्पल थिङ, जसले पनि बनाइहाल्छ। मेन त यसमा लोड गरेर ओभनमा छिराउनु हो नि त। So let's see this.
सही हो। Main चाहिँ त्यहाँ लोड गर्न सक्नु पऱ्यो कि, एकदमै गाह्रो हुन्छ त्यो चाहिँ। हेर्नु नि त्यहाँ सबै यता र उता छरिन्छ कि,
यसरी नै हो गर्ने।
अब
गाह्रो छ हौ, गाह्रो। पिज्जा बनाउनु सऱ्यो तर त्यसमा लोड गर्न चाहिँ गाह्रो कि।
अब
फुल्ली एक्सपिरियन्स हुनुपर्छ यसको लागि पनि, उठाउनको
बस बस।
हो, त्यही भएर पनि च्यालेन्ज।
लागि पनि।
ओ ओ ल ल ल, मेरो त लोड भयो त।
ओके, फाइनली लोड भइसकेको छ होइन। अब चाहिँ त्यसलाई ओभनमा हाल्ने होला होइन।
अब मैले यहाँ मिलाउनु पाएँ नि त। नहाँस, तिम्रो पालो आउँदैछ, ठिक छ होइन त?
हाँस्दिनँ।
अब सिजलिङको पाला चाहिँ कस्तो हुन्छ होइन, अब त्यो अब
ल अब मेरो
अब चाहिँ most difficult part was this, and thank you to all the chef.
उठाउँदाखेरि के कस्तो बिग्रिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब चाहिँ Doctor शशाङ्कले चाहिँ उठाइसक्नु भयो।
अब चाहिँ
अब यसलाई ओभनमा हाल्नु लाग्नु भएको छ।
भाइ यहाँ हुन्छ, मुखुले नै
अब चाहिँ
हाल्नु भयो नि त।
अहिलेसम्म भिडियो गरिदिँदै थियो हो।
त्यहाँ हाल्नु पनि एकदमै ऊ हुन्छ, स्वाट्ट तान्नुपर्छ।
ए अब रोहिणीको चाहिँ के हुन्छ हेर्ने हो।
डाक्टर शशाङ्कको चाहिँ पिज्जा अब भइसक्यो होइन, अब ओभनमा।
बाफ्रे, हार्नु भयो त।
अब चाहिँ सिजलिङ रोहिणीको पालो छ।
के हार्नु रेडी हो? हटा ल,
हेर्नु, अब हेरौँ अब कसरी अब उठाउनुहुन्छ होइन उहाँले चाहिँ।
त्यस्तो साह्रो हार्नु नै त म त रेडी त छुइनँ।
यो चाहिँ अलिक गाह्रै हुन्छ कि उठाउन चाहिँ, एक्सपिरियन्स नभएकोलाई चाहिँ।
अलिकति हेल्प गरिदिन्छु म। ल ल ल ल ल ल, अब यो यो यो
ओ भाइ साहब, यो त यस्तो भयो त,
ओ भाइ साहब, यो त बहुत कठिन है, कठिन,
के गर्नु,
सबै टाँसियो क्या यार।
के गर्नु?
ढङ्ग मरु।
ढेला मरु चाहिँ होला हो।
ल अब अर्को एङ्गलबाट ट्राई गर्दैछ।
ढङ्गमहरू ढेवामहरू
सट्ट तान न पछाडि।
स्वाट्ट तान्नुपर्छ कि, स्वाट्ट लगाएर स्वाट्ट तान्नुपर्छ, नत्र त्यहीँ अल्झिन्छ।
यसमै फेल खान्छ क्या मान्छेहरू, यसमै फेल खान्छ क्या। अब यो पिज्जा हो कि के हो यो?
अनि
ठिक छ, म हेल्प गरिदिन्छु।
एकछिन न, छोड्नु, बिगारिदिनुहुन्छ। ऊ बिगार्नु भयो है। कसरी हो? आइडिया दिनु न मलाई, के गर्ने हो
गाह्रो छ, गाह्रो छ बनाउन सहिलो भयो, त्यसमा उठाउन चाहिँ गाह्रो कि।
छोडिदियो, यो हुँदैन, यो बिग्रिसक्यो।
भाइ?
अब म I help you.
कसरी हो?
पुरै खुम्चिसक्यो पिज्जा त, अघि राउन्ड सेपमा थियो, अहिले त पुरै अर्कै सेप निस्किसक्यो पिज्जाको नि।
हो तान, सट्ट पछाडि तान,
अलिकति तान्ने पछाडि।
स्वाट्ट तान न।
पारा लिएर आयो अझै सिजलिङले।
हो अब सट्ट तान।
स्वाट स्वाट हान्नु पऱ्यो,
अब एकछिन एकछिन, स्वाट्ट पछाडि तान ल। 1 2 3। ए
ओ बिग्रन्छ।
स्वाट तान्नुपर्छ कि।
ओ ओ
ओके ओके, फाइनल्ली
ओ मर
लोडेड भयो,
हेर्नुहोस्, मैले पनि तानिदिएँ, मैले नि सिकेँ, यति भए पनि होइन।
सर्लक्क आयो नि त अहिले त।
ल म्याडम यहाँ हालेर देखाउनु न।
अब चट्ट लगाएर चाहिँ हालिदिएँ। ल गयो।
आमामामा स्वाट्ट छिरो है।
अब त्यहाँ हाल्नु पर्यो ओभनमा।
ओ सही हाने यो चाहिँ, सही तरिकाले हाल्यो अहिले चाहिँ सिजलिङले।
ओभर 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 पिज्जा त। खै खै हाम्रो केटाहरू आमा मुखो पिएलले त हेल्प गरेछ।
आमामा मुखु।
खै खै केटाहरू आमा कसको दामी लाग्यो?
Hello hello. Thank you Niraj भाइ, thank you. यसो हो नि त माया।
ओके, सिजलिङको चाहिँ राम्रो लाग्यो अरे है त।
ए
अब पछि पाकेपछि थाहा हुन्छ है त, खाएपछि टेस्ट चाहिँ कसको राम्रो छ, कसको मिठो छ।
दुईतिरै। ए सिट, भइहाल्यो।
यसलाई चिज चिज
रिजल्टको लागि are excited?
कस्तो रिजल्ट हाम्रो यहाँ पाक्दैछ क्या। खोइ फ्ल्यास लाइट देऊ।
तर मेरो अलिकति ढिलो पाक्छ होला होइन? त्यो बन्द गरिदिनु न एकछिन।
चिज क्या मजाले मेट फ्ल्यास लाइट ल्याऊ त।
कति मिनटमा पाक्छ?
5 to 7 minutes।
5 to 7।
ल मेरो
मेरो त अलरेडी हुन लाग्यो।
5 to 7 मिनटमा चाहिँ अब पाकेर रेडी हुनेवाला छ होइन पिज्जा चाहिँ।
मेरो दामी।
पोल्लाई हात
ओइ कति मिनटमा पाक्छ?
हेरौँ अब कसको चाहिँ अब मिठो त
5-7 मिनट अरे हौ।
5-7 मिनट।
मिठो हुनेछ, त्यो चाहिँ अब खाएपछि थाहा हुनेछ, उहाँको रिभ्यू हेरेपछि थाहा हुनेछ है त।
तर यस्तो हो, मिठो हुनु पर्यो। मिठो चाहिँ हाम्रो सबैजनाले चाखेर अनि मात्रै हुन्छ क्या। त्यो चाहिँ हाम्रो गेस्टहरूलाई गएर चखाउने हो क्या।
तर एउटा कुरा भनौँ, हजुरहरूले देख्नु भएको छ नि होइन, सिजलिङ रोहिणीले रामेन खान्छ पुरा एक्सप्रेसनै आजकल त बिग्रिन थाल्यो क्या।
सही हो।
रामेन भन्नु पर्दा रामेन हुन्थ्यो, अहिले त रामेन रामेन हुन्छ, एकदम पिरो अम्लो स्पाइसी प्लस पहिलाको जस्तो लेभलमा त होइन, तर एकदमै अहिले चाहिँ मैले कम गरेको छु होइन। तर पनि म जङ्क फुडहरू चाहिँ ओभर खाइरहेको हुन्छु नि त। त्यसमध्ये त हजुरहरूले कहिले पनि सुन्नु भएको छ, सोध्नु भएको छ नि, wow I wanna have a pizza, मलाई कस्तो पिज्जा क्रेभिङ भइरहेछ, बर्गर क्रेभिङ भइरहेछ भनेर सुन्नुभएको छ? छैन नि, किनकि म पिज्जाको फ्यान होइन। अनि सो म आज टेस्ट आफूले पनि टेस्ट गर्छु। आमामा बोल्दा
ओके, सिजलिङ चाहिँ पिज्जा
म चाहिँ पिज्जाको fan.
that's so bad.
Lover होइन रहेछ होइन, she is not a pizza lover.
PL दाइले कतिवटा Pizza खान्छ त?
आम्मा, डेली आउनुहुन्छ दाइ हाम्रो पिज्जा।
पहिला पहिला त होइन, म अहिले त अलिक उयो खाँदिनँ होइन, नत्र त डेली क्या म पिज्जा है, pizza.
Pizza pizza
Doctor Shashank चाहिँ पिज्जा लभर रहेछ होइन, त्यसो भए चाहिँ
उयो भयो त कति
ओइ ओइ मेरो पिज्जा यो गफमा भुलाउने तिमी कस्तो उयो गर्छ न यार।
बाबाले खानुहुँदो रहेछ।
हार्नुहोस् भनेर होला नि।
ओ अब यसलाई त हल्का उयो गर्नुपर्छ नि त।
मेरो त अलिक भएको छैन होला है रेडी।
अब
कसलाई?
ओके, पिज्जा रेडी हुँदैछ अब चाहिँ।
तेरो त भइसक्यो जस्तो लाग्यो त।
मेरो त रेडी भएको
पिएल एकछिन राखौँ है,
छैन, छैन। मेरो त पेल भएको छैन है, मेरो त पछि हालेको।
ओके, अब एकछिनमा दुवैजनाको पिज्जा रेडी हुनेवाला छ होइन।
बिगारिदिउँ न रे।
कस्तो चाहिँ बन्यो कि पिज्जा त्यो हेर्न चाहिँ एक्साइटेड हो कि
सो ब्याड हो क्या, क्या चकचक है, बिगारिदिउँ न हौ अरे हौ।
टेस्ट कसको राम्रो भयो होइन,
कस्तो हौ।
मेरो सेलाइसक्यो। ओइ मासु त दामी भएछ यार। अब यसलाई चाहिँ काट के हो
कसको मिठो हुनेवाला छ होइन। प्लिज कमेन्ट गरेर भन्नु होला है सबैजनाले, कसको चाहिँ मिठो हुनेवाला छ दुवैजना मध्ये कसको पिज्जा चाहिँ मिठो हुन्छ त। मलाई चाहिँ लाग्छ
ओ पसिनै पसिना भयो यार। अनि हामीले चिली पनि सेयर गर्नुपर्छ ल लास्टमा।
सिजलिङको हो कि,
चाखौँ न होइन।
अब हेरौँ त्यो त अब खाएर टेस्ट गरेर थाहा हुन्छ होइन।
लभली यार।
मलाई त्यस्तो चाहिँ छ जस्तो लागेन है, त्यो यत्तिकै हुन्छ नि।
अब पिज्जा ओभनबाट निस्किने भनेदेखि फर्स्ट थिङ चाहिँ बटर हो क्या।
ओभनबाट निस्किसकेपछि चाहिँ पहिलोचोटि चाहिँ यो चाहिँ
मेरो भयो होला, पाक्यो होला है अलिक पाक्यो।
चढ चढ छोडिदिनु नगर्न मुखु।
बटर लगाउनु पर्दो रहेछ होइन।
कस्तो त उयो त कसको सपोर्ट
मुखु यता नि देखाऊ है।
ल अब सिजलिङको नि रेडी भयो pizza.
अलिअलि त डढिहाल्छ। This is my pizza versus this is शशाङ्कको।
Tan tan pizza ready.
मेरो अलिक डढेछ यार।
हो मेरो चाहिँ दामी देख्दैछ है, तर अलिअलि त डढ्छ अरे, मेरो पनि त अलिअलि डढेको छ।
वा तिम्रो रोटी पापड जस्तो भएछ त।
डक्टर शशाङ्कको पिज्जा चाहिँ डढ्यो अरे।
ओ this is my pizza and this is Sizzling.
oh
रोहिणीको साइज हेर्दा थाहा पाउँछ को कसको हो। उसको मेरो ट्याक्कसँग एउटै डो साइज हो त।
साइज चाहिँ डक्टर शशाङ्कको चाहिँ ठुलो रहेछ साइज चाहिँ।
छोडौँ न अब, कहाँ यता लिएको, काट्ने हो नि त यसलाई टक्कसँग।
मलाई लास्टै त्यो हुन्छ नि दबाएर क्या, अब आम्मामामा नबोल्नु दिनुभएको छ न के, अगाडिदेखि वाकै मात्र राम्रो, वाकै मात्र ठुलो।
ल ल ल ल ल छिटो ल। अब यो छोडिदिउँ यस्तो सबै कुरा। अब चाहिँ एकैचोटि हामी टेस्ट चाहिँ कस्तो हुन्छ भनेर नेक्स्ट भिडियोमा हेर्नु।
मैले बटर हालेको छैन नि त मेरोमा
ल हाल नि त, मैले त ए पक्र, म पनि हालिहाल्छु। हाम्रो अडियन्सहरूलाई कस्तो लागिरहेछ त?
ट्रे। अनि यो मेरो पनि त काट्नु पऱ्यो नि, यसले काट्ने होइन।
अनि सुल्टै हो, ए उल्टो भयो प्यान। सुल्टो त यो हो नि त म्यान। तिमीहरू उल्टो हालेर थियो त्यो अस्तिदेखि।
ओए म काट्दैछु है
तिमी काट्दैछौ, मेरो पिज्जा रेडी भइसक्यो। कस्तो कुरा गर्छ यार। यो हालिदियो त केटाहरूको पो पिज्जा। छोड, म हाल्छु यो। मलाई म मासु चाहिँ
यसरी यसरी।
उल्टो पो काट्न लाग्यो झन् सिजलिङले, के गरे होला।
कमन सेन्स you know.
ए जिन्दगीमा सेफ दाइ, सेफ दाइ।
बिचरा काट्नै सकेन हौ, साह्रो भएर हो कि।
सेफ दाइले भन्नुभएको नि होइन, पहिला गोबर काट्नु प्र्याक्टिस गर्नुपर्छ अरे अनि मात्रै।
यस्तो हुन्छ सेफ होइन, कडा न कडा पापड हो कि
ओके, पिज्जा काट्नलाई पहिला गोबर काट्ने प्र्याक्टिस हान्नुपर्छ अरे त गाइजहरू पहिला चाहिँ।
ए पापै ल्याएको छ त, नगर्नु न ला, मेरो त यस्तो तल्लो तल्लो त चिजै आएन त नि। Thank you.
ओहो ल ल
ओके, अब चाहिँ रेडी खानुलाई कटिङ पनि भइसक्यो होइन सबैजना दुवैजनाको।
ल, यहीँ सबैजना यहीँ पाक्नु, म सबैजना
अब चाहिँ खाएर रिभ्यू लिन बाँकी छ, कसको टेस्ट चाहिँ अब धेरै अब मिठो छ होइन, त्यो चाहिँ अब हेर्न बाँकी छ।
ल हाल यहाँ। त्यस्तरी होइन, अनि एउटा एउटा कसरी हाल्छ पिज्जा
म त अलि मिलाएर
एउटा एउटा गरेर हाल्नु लाग्यो सिजनले पुरै फाट सट्टै हाल्नु पऱ्यो नि।
घरमा।
मलाई पनि, किनभने आँखा त्यहीँ गएको छ क्या।
ओके, लुक्स वाइज चाहिँ होइन हाम्रो अब डक्टर शशाङ्कले जित्नु भएको छ होइन, तिनैजनाले चाहिँ मन पराउनु भएको छ।
फर्स्ट ठिक छ, म अप्सरा राईको खाएर हेर्छु।
म यहाँ सोध्छु,
मिठो छ। मेरोमा चाहिँ मैले के फिल गरेँ, माना अलिक कम भयो।
मिठो कस्तो छ भन्नु न त।
मिठो चाहिँ यताकै रहेछ यार, तर म पनि सिजलिङकै मिठो।
ओके, मिठो चाहिँ हाम्रो सिजलिङ रोहिणीको चाहिँ मिठो चाहिँ टेस्ट वाइज चाहिँ,
Thank you Angel, Angel, thank you Angel, thank you Niraj. मेरो दामी छ।
साइज वाइज चाहिँ डक्टर शशाङ्कको होइन, अनि अब टेस्ट अनुसार चाहिँ सिजलिङ रोहिणीको है त।
हजुर आफैले पनि भन्नुभयो होइन, मुखु खाइदियो मुखु।
अर्को फोन
कस्तो छ?
अलिकति जुसी छ यो,
जुसी छ है। ए
यही छ।
फेरि सबै यही पो खाँदै रहेछ।
मैले यताकै मिठो लाग्यो, तर पनि एउटा भिडियो म फोनबाट खिच्छु।
ल
डक्टर शशाङ्कले आफ्नो छोडेर उता सिजलिङको खाइरहेछ।
अन स्पट हो क्या।
जे सिजलिङ चाहिँ मिठो बनाएर रहेछ होइन, टेस्ट चाहिँ दामी बनाएर रहेछ।
लुक्स वाइज त सबको भोट कता गएको थियो? यता। तर टेस्ट वाइज कता आयो?
ओके,
यता। त्यही भएर अनुहार बिगार्ने होइन, मान्छेलाई धेरै हेप्ने होइन, बुझ्नुभयो?
उता
सेम इन्ग्रिडियन्ट सेम थिङ। अझ मैले त्यो के हो यो के भन्छ यसलाई, ओलिभ त अझै के अरे युज पनि गरेको थिइनँ रहेछु, बिर्सेको रहेछु।
यस्तो होला सिम्पल, यसको चाहिँ अलिकति फ्लेभरफुल छ, जुसी छ।
ओ हेप्नै खोजिरहेको छ अझै पनि। उसले एक्सेप्ट गर्नु भएन होइन मिठो छ भनेर, मैले बनाएको एक
हेप्नै खोजिरहेछ।
पियाले आउन।
दुईवटा खानुभयो बट स्टिल क्या अब।
अप्सरा दिदीको त पाक भइसक्यो।
अनि सबैले खाएर अनि।
ओके, आजको पिज्जा मेकिङ च्यालेन्ज पनि यहीँ सकिएको छ होइन। तपाईँलाई के लाग्यो होइन? यो चाहिँ अब पिज्जा मेकिङ च्यालेन्जमा चाहिँ होइन साइज वाइज चाहिँ डक्टर शशाङ्कले जित्नु भएको छ भने टेस्ट वाइज चाहिँ हाम्रो सिजलिङ रोहिणीले जित्नु भएको छ। र तपाईँलाई कस्तो लाग्छ यो भिडियो प्लिज कमेन्ट गर्नु होला। र यदि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गर्नु होला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.